भनिन्छ नि, सपना देख्नु राम्रो कुरा हो। हाम्रो पनि कलेज पढ्दाखेरि एउटा सपना थियो, सबै साथीभाइहरू मिलेर मुस्ताङ घुम्न जाने। आज त्यो सपना भगवानको कृपाले हो या भाग्यले पुरा हुन जाँदैछ। हामी कलेजमा सँगै प्लान बनाउने साथीहरू आज मुस्ताङ जाँदैछौँ। हेरौँ यो भिडियो के कस्तो हुन्छ। तपाईँहरूलाई पनि यो भिडियो प्रस्तुत गर्न चाहे र भिडियोलाई सुरु गरौँ है त।
लासो फ्याफुल्ला, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा है। आजको नयाँ भिडियो सुरु भइसकेको छ त मिलनको घरबाट होइन। अनि आज चाहिँ हाम्रो त्यो दिन हो होइन, कतिजनाको चाहिँ ड्रिम प्लेस हुन्छ मुस्ताङ। अनि आज फेरि हामी मुस्ताङ जाँदैछौँ। हाम्रो प्रशान्ति र मिजुको चाहिँ फर्स्ट टाइम हो आज होइन। अनि मिलनेहरू पनि धेरैचोटि गइसकेको छ, म पनि मेरो आज थर्ड टाइम हुनेवाला छ होइन। अनि आज चाहिँ हामी अप्पर मुस्ताङसम्म जाँदैनौँ, हामी मुक्तिनाथसम्म जान्छौँ। अनि मुक्तिनाथबाट चाहिँ हामी फेरि फर्किन्छौँ है। त्यही हो। अनि बाइक चाहिँ कोल्ड स्टार्ट भइरहेको छ। के छ मेरो भाइ? Good morning. के अरे तिम्रो कति टाइम हो मुस्ताङ? कतिचोटि हुने भयो यो सुधार?
यो दोस्रोचोटि है त।
यो ए, ल ल, अब दोस्रोचोटि रे होइन, मुक्तिनाथ चाहिँ उसको पहिलोचोटि, अनि मेरो चाहिँ मुक्तिनाथ पनि तेस्रोचोटि हुन्छ होइन।
मुक्तिनाथ चाहिँ पहिलोचोटि भयो।
टक्क लगाएर मजाले जाने हो, रमाइलो गर्ने हो चिल पारामा आनन्दले। तर वेदरले चाहिँ बवाल च्यालेन्ज दिनेवाला छ गाइस, धुम्म धुम्म छ। अहिले चाहिँ हाम्रो टक्क लगाएर 7 बजेर 1 मिनट गइसकेको छ। अनि मैले अहिलेसम्म कति किलोमिटर कुदाएको छु भन्दा हिजो पोखरा नै गएर आउनु पऱ्यो भने चाहिँ 640 किलोमिटर चाहिँ मैले कुदाइसकेको छु यो ट्रिपमा है। 640 किलोमिटर भनेको धेरै नै हो होइन। त्यही हो, बवाल पारामा मजाले जाने हो होइन, आनन्दले। ल बिस्तारै स्टार्ट गरौँ, जाउँ है, केटा रेडी हुँदैछ।
मेरा मन क्यों तुम्हें चाहे, मेरा मन ना जाने जुड़ गया कैसे ये बंधन। कैसी ये दीवानगी, कैसा ये दीवानापन, मेरा मन क्यों तुम्हें चाहे, मेरा मन।
सो अलराइट गाइज, हामी चाहिँ अब यताबाट निस्किन लागेको मुस्ताङको लागि। कतिजनाको ड्रिम हुन्छ। ल हस् अङ्कल, ल हस्, ल अब चाहिँ मस्त जाने हो। केटाहरू अगाडि छन्, हामी पछाडि होइन। टक्क प्रशान्ति र म हो, अनि मिलने र हाम्रो भाइ विपिन भाइ, अनि त्यसपछि मिजु एक्लै, यो हनी सिङ्गर। यस बल बल टोपी लगाए। ए भाइ यता रहेछ फेरि। ल टक्क लाएर इन्ट्रोको कुरा भइरहेको छ। अब बवाल पारामा जाने हो, वेदरले बवाल च्यालेन्ज हान्नेवाला छ। I hope हिउँ परोस्, हिउँ पऱ्यो भने बवाल हुन्छ। ओ my God, खतरा एडभेन्चर हुन्थ्यो क्या। हिउँ परोस् भन्ने चाहिँ मेरो चाहना हो। मिजु तपाईँलाई हिउँ परोस् कि नपरोस्?
हिउँ परे पनि सबैजना सकुशल घर आऊँ।
अँ त्यही हो, यस।
सबभन्दा सुरुमा सेफ्टी हो क्या।
हिउँ परोस्, बवालवाला हान्नुपर्छ, सेफ्टीको साथमा हान्ने हो, खतरा हान्ने हो, त्यही हो। ल ओ हेलमेट नबोक्या? ए त्यहाँ रहेछ। ल ठिक छ, ठिक छ, ठिक छ। बवाल पारामा हान्नु पर्ने हुन्छ। आजको दिन, आजको भ्लग सुरु भयो हाम्रो यहाँ सिमल चौरबाट, सिमल चौर है त सर। हामी चाहिँ बेनी बजार आइपुग्यो है, बेनी बजार। अब चाहिँ बेनी बजारबाट यहाँ तल बसहरू पनि टन्नै रोकिराखेको छ होइन। त्यहाँबाट चाहिँ अब हामी कहाँ जान्छौँ भन्दा मुस्ताङ। कुनै बेला थियो कि केटाहरू मिलेर कलेजमा बसेर ओइ प्लस टू सकेपछि त मुस्ताङ जानुपर्छ यार भन्थ्यो होइन। अब यहाँबाट चाहिँ हामी मुस्ताङ जाने हो कि, अनि त्यसरी मुस्ताङ जानुपर्छ है भन्थ्यो होइन। त्यतिखेर हामीलाई के थाहा, औकात, पैसा थिएन, बाइक थिएन, केही थिएन होइन।
अब पछि अब साथीभाइहरू आफआफ्नो यता उसमा लाग्यो होइन। अनि त्यसपछि कसले सोचेको थियो आज मुस्ताङ आउँछ भनेर, सबै साथीहरू मिलेर मुस्ताङ आउँछ भनेर कसले सोचेको थियो र गाइज? सोचेको थिएन नि। तर त्यो कुरा आज पुरा हुँदैछ क्या, एकदम धेरै खुसी छु। कुनै बेलामा साथी मुस्ताङ जानुपर्छ भनेर गफमा अल्झेर पछि गायब हुने होइन, अहिले यस्तो छ अवस्था। टक्क लाएर यहाँ मस्त पेट्रोल हाल्ने अनि आनन्दले जाने हो। ल थर्डचोटि पेट्रोल हाल्न लगाएको 640, 652 किलोमिटर हिँडिसकेका छौँ। त्यसपछि हामी पेट्रोल हाल्न लागेको छौँ। कति लिटर जान्छ भन्ने कुरा हो, फुल बनाउनु पर्ने छ, गाह्रो छ। ल त अब मेरो मजा फेरि 80 पैसा काट्ला भन्ने, 80 पैसा काट्ला भन्ने। ल गाइज, ड्रिम राइड बिगिन्स है। ड्रिम राइड यस कारण कि है, म त मुस्ताङ आइसकेँ होइन। ड्रिम राइड यस कारण कि केटाहरूसँग आउने ढोको थियो एउटा होइन, केटाहरूसँग आउँदैछु क्या, त्यही भएर चाहिँ टक्क लाएर बवालवाला एउटा ड्रिम पुरा हुँदैछ क्या। मेन कुरा भनेको अहिले केटाहरूसँग टक्क कलेजको टाइममा मुस्ताङ जानुपर्छ केटा यताउता भन्ने टाइपको कुरा गरिन्थ्यो नि त। अनि त्यो कुरा बिचमा आएर पछि अब पैसा नहुने यताउता अभावको कारणले गर्दाखेरि हामी आउनु पाएको थिएन। सो त्यो कुरालाई चाहिँ आज कभर गर्ने टाइम मिलेको छ अनि म एकदम धेरै खुसी छु क्या। This is my third time है मुस्ताङ जानलाई। म दुईचोटि चाहिँ अप्पर मुस्ताङसम्मै पुगेको छु अनि यसपालि चाहिँ मुक्तिनाथसम्म मात्रै जान्छु है। मुक्तिनाथसम्म मात्रै भए पनि अप्पर मुस्ताङमा भन्दा बढी एक्साइटेड म आज छु क्या। किन भन्दा आज मेरो साथमा केटाहरू छ क्या, मेरो साथीहरू छ क्या, जोसँग हामी कलेजमा त्यत्रो टाइम घन्टौँ बिताउँथ्यौँ, घन्टौँ के के कुरा गर्थ्यौँ, कतिवटा प्लानिङ हुन्थ्यो, कतिवटा के हुन्थ्यो, एकजनालाई एकअर्कालाई उडाएर हाँस्ने होइन, अनि प्लानिङ हुन्थ्यो, सपनाहरू हुन्थ्यो एउटा होइन। अब कति धेरै सपनाहरू पुरा गर्थ्यौँ हामी। अब कहिले प्रिपेरेसन भनेर, एक्जामको प्रिपेरेसन भनेर बसेर टक्क अब मस्त गफ गरेर बसिन्थ्यो, त्यो टाइमहरू थियो होइन। अनि मुस्ताङ जाने भन्ने एउटा सपना बनाएको थियो क्या हामीले, अनि त्यो चाहिँ आज पुरा हुँदैछ होइन। अनि यो पुरा हुँदै गर्दाखेरि सबभन्दा बढी मिस गर्ने भनेको हाम्रो सुनिल दोस्तलाई है। सुनिल दोस्त चाहिँ यसपालि मिस भयो है। अब उसको अब यता आउने भन्दाखेरि अब उसको भिजा लागेर चाहिँ अलिकति गइहाल्नु पर्ने भएर चाहिँ यसपालि मिस भयो। हामी चारजना चाहिँ छौँ सँगै यो मुस्ताङ ट्रिपमा। कस्तो हुन्छ होला आजको ट्रिप, बवाल। मेन भनेको ट्राभल गर्दाखेरि चाहिँ डेस्टिनेसन भन्दा पनि जर्नी इन्जोय गर्ने हो होइन, अनि साथीभाइको साथ कम्पनी होइन, त्यो कुरा चाहिँ हामीले बवाल इन्जोय गर्ने हो क्या, त्यही भन्छु होइन मेन कुरा चाहिँ। तर बवाल इन्जोय गर्नेवाला छौँ हामीले, खतरावाला। भिडियो लास्टसम्म हेरिदिनु होला। हाम्रो फ्रेन्डसिप राइड बवालवाला साथीभाइको कलेजदेखि मुस्ताङसम्मको यात्रा यो भिडियोमा आउनेवाला छ। सो भिडियो मजाले हेरिदिनु भन्छु। हामी बिस्तारै अगाडि अगाडि जाँदैछौँ। ल गाइज, हामी चाहिँ रूप्सेमा चिया ब्रेक, कफी ब्रेक टक्क लगाएर अनि यहाँबाट रूप्से चाहिँ यत्तिकैमा देखिन्छ क्या, टक्क लगाएर बवाल छ है। ल गाइज यार, हामी चाहिँ रूप्से झर्नाबाट नि हिँडेको, थोरै कफी ब्रेक यहाँनिर देखिरहेको रूप्से झर्ना है। मजाले केटाहरू अगाडि हिँडिसक्यो, म बिस्तारै पछाडि छु। आनन्दले जाने हो म र प्रशान्तले, मस्त गफ गर्दै मजाको राइड इन्जोय गर्दै हिँडिरहेको हो। बबाल मजा आइरह, बबाल रमाइलो भइरह।
घाँस अब घाँस आइपुग्छ, घाँसाको चेकपोस्टमा टक्क यहाँनिर छ है सबै, कहाँ कहाँ घुम्नुपर्ने अप्पर मुस्ताङसम्म त्यो कुराहरू सबै छ। अघि चाहिँ यो माइक जोड्न छुट्याएछु कि, माइक जोडेको नजोडेर अनि फेरि मिजुको ब्याट्रीले काम नगरे भएर मिजुलाई ब्याट्री दिएको छु, अनि चार्ज गर्दै यताउता गरेर मिलाउँदै चलाउँदैछु, त्यही भएर जाउँ।
फेरि ल गाइस, फाइनली हामी चाहिँ यता के भन्छ यो पुरै डाँडाको मुनि होइन, यो तलको जग देखाउन लिएर आएको यसलाई चाहिँ होइन, त्यही भएर चाहिँ यता तल हेरेको, यता देखाइँदैन, यता देखाइदियो त, यहाँ त यता देखाइदियो, म कस्तो बल छ है। क्या तेरो छैन नि।
गाइस हामी चाहिँ यता लेते पुग्यो है, लेते गाउँ है यो चाहिँ, यता छेउछेउमा। अब बिस्तारै हेर्दै गाउँ पनि हेर होइन, यो पनि मजाको देखिन्छ। हेर अब यहाँबाट यो पोइन्ट हो कि हेर्न, ल यति याद गर्दा ल ल हेर यसरी हिँड्ने टक्क यसरी, आहा हिमाल कति मजा आउँछ। यो तार अन्डरग्राउन्ड भइदिए भए कति बवाल हुन्थ्यो झन् अझै होइन त। आहा यो चाहिँ लेते गाउँ हो, हिमाल यस्तो बवाल देखिन्छ गाइज। हिउँ पर्ने टाइममा आउनु पायो भने एक्सट्रिम चाहिँ एक्सट्रिम हुन्छ, तर बवालै देखिन्छ होइन। उही
ए खोलैमा ए बगे झैँ लाग्यो, आकाशैमा उडे झैँ लाग्यो, ए बाजेको बजाङले छम छम नाच्थ्यौँ जस्तै लाग्यो नि तिम्रो बोलीले।
ल मार्फा भिलेज छिर्दैछौँ हामी चाहिँ गाइज, टक्क लगाएर। औ yes yes, this is Marpha village guys. मजाले अहिले चाहिँ हामी सर बाटै बाटो सर मात्र जान्छौँ, अनि भरेतिर फर्केपछि चाहिँ अनि यसो छिर्छौँ बस्छौँ, त्यही हो। No need to worry guys, no worries. ल Marpha village, this is Marpha village. म तँलाई देखाउँछु यता, अहिले अलिकति अगाडि गएपछि त्यहाँबाट गल्ली छ के, त्यो सब देखाउँछु म तँलाई। हो याक, यताबाट छिर्दिउँ अब। यो याक याक। ल मार्फा गल्ली, this is Marpha गल्ली है। छेउछेउमा हेर्दै हिँडेँ, यता जेरी गल्लीदेखिबाट सबै गल्लीहरू यतै छन् फेरि टक्क लाएर। मैले नि फेरि नाम चाहिँ हेर्नुपर्छ क्या, 210 हो क्या हो। वाउ हो ल ल यहाँनिर राइट। ओइ कहिले खाल्टो पो बनाएर छ अहिले त, के के हो पहिल्यैदेखि थियो के हो मलाई थाहा भएन। हो यो गल्लीहरू यस्तो मजा छ क्या, आहा। ल यता हो, हो वाउ वाउ। ल यता नि अर्को गल्ली छ, उ यहाँनिर ओ यही हो जेरी गल्ली, हेर्दा देखिस् यहाँ। ल यो जेरी गल्ली भयो। तपाईँहरूको सामान छुट्यो कि भन्नु भएको। वाउ यस ओ आहा नाइस। यहाँनिर हाथ्यो मैले स्याउ। ल ल कम टु the end. ल मार्फा गल्ली के अरे मार्फाको गल्लीहरू सक्यो अब। ल सब स्याउको बोटहरू अहिले यत्तिकै छन्, भर्खर भर्खरै स्याउको सिजन सकेको छ। सो नो निड टु वरी है त, बिस्तारै जाउँ। ल गाइस फाइनली हामी चाहिँ जोमसोम पुगिसकेका छौँ है त। एयरपोर्ट चाहिँ यहाँ छ, प्लेनै छैन त है। हो रनवेमा प्लेन छैन। यहाँ बजाजको सोरुम पनि छ, service center and showroom सबै छ यहाँ। यहाँ हो यो ठाउँलाई भनिन्छ जोमसोम। जोमसोमे बजारमा 12 बजे हावा सरेर टक्क लगाएर जोमसोम। कस्तो मजाको ठाउँ छ क्या, ओ बवालवाला के बवाल। ल गाइस हामी चाहिँ अब जोमसोम कटेर अगाडि त्यही त यो पोखरी खोइ के बनायो। ल यताबाट चाहिँ अब हामी जोमसोम साइड तेरो होइन, धुम्बा लेक जाने चाहिँ यताबाट यस्तो हो के राइट जाने हो। अनि हामी यता रोक्नु पर्दैन, यहाँबाट यो बाइक जान लाग्छ नि, यताबाट चाहिँ धुम्बा लेक हो कि। अहिले भरे चाहिँ हामी त्यता उ त्यहाँबाट अफ रोड होला अहिले पखै त। ल यो पुल हुँदै गएको क्या म खासमा जाने, तर यस्तो मजा आइरहेको छ कि है, यस्तो के म होइन। सो गाइस हामी चाहिँ जोमसोमदेखि थोरै अगाडि, कागबेनीदेखि पनि अलिकति यतापट्टि होइन, कागबेनी र जोमसोमको बिचतिर टक्क फोटो भिडियोको लागि ब्रेक सानो टक्कै हिमालहरू बवाल देखिरहेको छ। मेरो आज भिडियोग्राफरले कस्तो खिचिरहेको छ होइन, टक्क लगाएर पर्सनालिटीले। अनि अस्ति नै म डोल्पाको भिडियो चाहिँ, डोल्पा गएको चाहिँ यता माथिबाट गएको थियो होइन। केटाहरू यस्तो पारामा छ मजाले सबैजना टक्क लगाएर बबाल देखिरहेको छ कि कालीगण्डकी है त। है सिनहरू टक्क भिडियो बनाइरहेको छ है। अस्ति नै म डोल्पा यताबाट गएको थिएँ, लोमान्थाङ जाने माथिबाट हो होइन, डोल्पा यता तलबाट जाने हो। आज हामी डोल्पा जाँदैनौँ, सो हामी यताबाट जान्छौँ। गुम्बाहरू बनाउँदैछ। हामी चाहिँ कागबेनी टक्क बजारबाट सट्ट माथि चढ्यौँ। उही त पछाडि गयो भने चाहिँ अप्पर मुस्ताङ हो, लोमान्थाङ है। अनि अब चाहिँ हामी यताबाट माथिपट्टि जाने हो क्या, कागबेनी ए के अरे मुक्तिनाथ जाने हो। सो मिजु खोइ त मिजु, Kagbeni 0 kilometre. This village is known as Kagbeni है त गाइज। ल बिस्तारी जाने हो हामी त, सर र यहाँबाट लेफ्ट लागेर जाने हो है गाइज। मिजु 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 मान्छे नुहाउने यहाँ झर्ना उसमा हो है, भिडियोहरू बनाइराख्नु भएको टक्क लाएर। उ त्यहाँबाट हेर, त्यहाँ उ त्यहाँ हेर्न, त्यतातिर अलिक फरक छ क्या, अझ ल्यान्डस्केप छुट्टै छ क्या, त्यस्तै टाइपको। यतादेखि चाहिँ लगभग सेम सेम देखिन्छ क्या। वाला ठाउँ बवालदेखि भ्यू कस्तो देखाएको छ हेरौँ गाइज। होइन त हिमाल कस्तो बवाल देखिरह, नाइस। अनि यहाँ रोक्छन् मान्छेहरू कतिजना है, बवालवाला ठाउँ हो क्या, एकदमै लभली फ्यान्टास्टिक माइन्ड ब्लोइङ ठाउँ हो क्या, माइन्ड ब्लोइङ बवालवाला के खतरावाला ठाउँ हो क्या। ओ कस्तो बवाल देखिरह, अझ हिउँ बढी भयो भने त कस्तो खतरा देखिन्छ है। आहा सही हो गाइज, सही हो। ओ।
आइस त्यहाँ उयसमै छ। It's danger भइरह है, पानी नै आइस भइरह यार। नाइस यार। होइन त, हामी त हिमालको मुनि होइन त। हिउँ कस्तो मजाले बस्छ क्या है हिउँ। ल जाउँ, माथिसम्म जाने हो, जाउँ जाउँ। ल गाइस, हामी चाहिँ के अरे उसमै आइपुगेका छौँ पार्किङमा। हामी चाहिँ बाइक माथि नै लान्छौँ, तर लान दिँदैन अहिले, टिकट काटेर होला नि त। यस दाइ, ए माथि मन्दिर लानु मिल्दैन? ल ए सेट भइहाल्यो त नि, तर हिँड्नु। ए स्याड भयो त हौ, स्याड। ल हेलो गर। Nice nice nice.
So already guys, हामी चाहिँ होइन पार्किङदेखि माथि आइपुगिसकेका छौँ। अनि अहिले चाहिँ पार्किङ सिस्टम चाहिँ कस्तो रहेछ भने यता उसमा चाहिँ बाइक ल्याउनु नमिल्ने रहेछ, माथि चाहिँ हामी चाहिँ हिँडेर आउनुपर्ने। यहाँको अब यस्तो बल बल भएको नि त, त्यही भएर चाहिँ केही न केही उ होला। यता स्टेको लागि आउनुहुन्छ भने चाहिँ बाइक ल्याउन मिल्यो, नत्र चाहिँ नमिल्ने रहेछ। सो अब चाहिँ बिस्तारै जाने अनि मजाले दर्शन गर्ने, दर्शन गरेर अनि हिँड्छौँ। त्यही हो, मजाले यतापट्टि है कस्तो बल भ्यू देखिरहेको छ, यस्तो मजा आइरहेको छ कि होइन, एकदमै मजा के। केटाहरूलाई चाहिँ कस्तो भइरहेको यो हेर्न, चिम्पु पारामा हेरेर ओए ओए, त्यसले हेर्ने इग्नोर गर्छ लास्ट टाइम गएर। त्यसले त अनि हुलिया चेन्ज हुन्छ भनेर यिनीहरू सबजना हेर। त्यो अहिले त्यो हिरो भएर टोपी नलाइकन हिँडिरह, अहिले टाउको दुख्यो भनेर भन्यो भने चाहिँ अनि मैले के गर्छु मिचु?
हजुर।
How are you?
एकदम गुड।
एकदम गुड हो नि होइन?
चलिरह।
ल सही।
अलिअलि चिसो भएको मलाई। अरू त सब बिन्दास।
सही होला, ठिक छ ठिक छ। हल्का चिसो हुन्छ, चिसो ठाउँमा आएको छौँ हामी। बाबा मैले चाहिँ हिउँ परोस् भनेको, हिउँ परेन।
चिसो ठाउँमा आएपछि अलिअलि चिसो पनि हुनु पऱ्यो नि
ठिकै छ। अँ हो मिचु हो।
होइन?
ल ल गाइस, हामी चाहिँ मुक्तिनाथ मन्दिर चढ्दैछौँ होइन। केटाहरू मस्त हिँड्दैछ मजाले। आधी जति बाँकी छ, यति चढेर सकियो, यति आधी बाँकी छ। सो बिस्तारै चढ्ने हो, बाइक कुदाउन पो सक्ने हो त, हिँड्न त गाह्रो छ नि हजुर, थाकिहाल्छ। किन थाक्यो होला है? म त यता बाइक ल्याउनु दिने भए बरु बाइकै ल्याउँथेँ यार। के गर्ने यो बाइकरहरूको प्रब्लम चाहिँ महाकसम, हिँड्नै नसक्ने कि जिन्दगीमा, होइन त दाजु? के गर्ने होला हेर। ठिक छ, जे होस् बल पारामा बिस्तारै जाने हो। अब तपाईँहरूलाई नि कति देखाउने यार, महिनामै दुईचोटि, कहिले 2 महिना एकचोटि आएर दुईचोटि आएर आउँछ। एउटै भिडियो के देखाउनु, सानो सिनेमेटिक हेर्नु, इन्जोय गर्नु। अब चाहिँ ल गाइस, हामी चाहिँ होइन टक्क लगाएर यता बुद्ध स्ट्याचु, बुद्ध भगवानको स्ट्याचु भएको ठाउँमा यतापट्टि छ बुद्ध भगवानको स्ट्याचु। यता चाहिँ बवाल छ है सर। यो ठाउँमा चाहिँ 2 महिना अगाडि पनि मैले भिडियो बनाइसकेको भएर त्यस्तो धेरै भिडियो चाहिँ बनाउँदिनँ म, टक्क अलिअलि सिनेमेटिक यताउता हो होइन। अनि अर्को भने चाहिँ तल कहिले ननिप्ने दियो के के भन्नुहुन्थ्यो तल होइन, त्यहाँनिर जान लागेको। के चाहिँ देखाउँछु तपाईँहरूलाई, पहिलाको पालि देखाएको ठाउँ छ।
ल गाइज है, अब चाहिँ हामी मुक्तिनाथ दर्शन गरेर पनि फर्किन लागेको है। टक्क लगाएर यहाँबाट अब फर्किने हो, जोमसोम जाने, खानसाना खाने होइन। अनि त्यसपछि चाहिँ धुम्बा लेक गएर त्यसपछि मार्फा छिरेर त्यसपछि घर जाने हो है गाइज। ल सर जाउँ। के छ थाहा भइसक्यो। अँ अँ हो, छिटो बना न मुला। कसारो क्या राम्रो, कति राम्रो, क्या राम्रो बबाल ठाउँ, स्वर्ग हो स्वर्ग हो। टाढा। केटाहरूले फेरि नरोकिने भने नत्र त यस्तो कुदाएर आउनुहुन्थ्यो यता। अँ होइन। र सो गाई चाहिँ हामी चाहिँ जोमसोमको लागि जोमसोममा खाना खान आएको थियौँ। टक्क खानासाना खायो, यहाँनिर खाना खाएको ठिकै रहेछ, एभरेज होइन। अनि अब चाहिँ धुम्बा लेक जानुपर्ने हुन्छ। अब अलरेडी 4 बजिसकेको छ, 4 मिनट बाँकी छ 4 बज्न। त्यही भएर हेर्नु न हिमाल कति बवाल देखेको छ यहीँ नजिकै, कति मजा लाग्छ होला हिमालको छेउमा राइड गर्न, त्यो चाहिँ मैले फिल गरेको छु होइन। ल गाइज है, हामी चाहिँ मुक्तिनाथ र धुम्बा लेक छुट्टिने ठाउँबाट धुम्बा लेक साइड आइसकेका छौँ। टक्क यताबाट सरर जानुपर्ने हुन्छ मजाले। अहिले बाटो के कस्तो छ भन्ने कुरा हो। पहिला चाहिँ डेन्जर अफरोड थियो ठाउँ ठाउँमा, अहिले कस्तो छ भन्ने कुरा हो। ओहो मजाले जाउँ न मजाले, के छ र होइन। ल गाइज, धुम्बा लेकको लगभग आधी जस्तो बाटो चाहिँ पिच भइसकेको रहेछ। अब अलिकति अफरोड हो, त्यहाँनिर त्यो कारहरू रोकेको ठाउँमा हो। ल धुम्बा लेक पुग्न लाग्यो है। लास्ट टाइम म अस्ति कति एक महिना अगाडि आउँदा कहाँबाट हो बाटो त, अनि अगाडि आउँदाखेरि चाहिँ के भएर आइन भन्दा म उता डाइरेक्ट मेरो डेस्टिनेसन उताको थियो, फर्किँदाखेरि छिर्न भ्याइएन होइन, त्यही भएर छिरेको थिएन। अनि आज फेरि धुम्बा लेक जाँदैछु, तर अहिले चाहिँ 6 बजेर ए के अरे 4 बजेर 6 मिनट गइसकेको छ। तर टेन्सन छैन हामीलाई, मजाले घुम्ने हो। यसपछि मार्फा भिलेज जाने हो, त्यसपछि मात्रै उता जाने हो है। हल्का ढिलो चाहिँ ढिलो हिँडेको जस्तो भयो हामी होइन, तर केही छैन, केटाहरू पछाडि आउँदैछ। थोरै तपाईँहरूलाई सिनेमेटिक देखाउनुपर्छ भनेर अनि म चाहिँ अलि अगाडि आएको कि, त्यही त हो नि होइन। अन्त गाइज, ओ हम बाइक किधर रखेंगे? Oh my god, oh my god, this is Dhumba Lake, this is your Dhumba Lake, our Dhumba Lake. A video बनाइरहनु भयो एकछिन, ल पज हुने बित्तिकै जान्छु म, भयो होला स्टक लगाएर। ल सयो, ल फाइनली धुम्बा लेक पुग्यो गाइज।
सो गाइज फाइनली हामी चाहिँ धुम्बा लेक पुगिसकेका छौँ। अब भित्रको दृश्य तपाईँहरूलाई म देखाउनेवाला छु। कहाँ गयो त्यो? ए आइज।
मेरो क्यामेरा, मेरो भिडियोग्राफर रे यो, यसलाई चाहिँ मैले यसो बनाएको। के गरेको के हो भाइ, डिसिप्लिन भन्ने कुरा छैन माकुरी।
जाउँ यताबाट टक्क लगाएर यहाँभित्र छिर्ने। यहाँभित्र छिर्नलाई कति रुपियाँ पैसा पर्छ अहिले थाहा भएन, पहिला 30 रुपियाँ लिन्छ जस्तो लागेको छ। झ्याप्प लगाएर भित्र जाउँ अनि भित्रको भ्यू हेर्नु होला, टक्क सिनेमेटिक इन्जोय गर्नु होला। भित्र म धेरै बोल्दिनँ है त। यस्तो गर्नुपर्ने हो फेरि, मिच्यु मिच्यु गर्ने क्या, रमाइलो। 30 रुपियाँ पर्ने रहेछ है टिकटको चार्ज चाहिँ। अनि तपाईँहरूलाई मैले भनिदिइहालेँ, मेरो यहाँ छ होला यार, मैले पहिला हजुर हजुर
धुम्बा लेक क्या, धुम्बा लेक केटाहरू चाहिँ यो के छ मिचु, मिचु के छ मिचु?
ल गाइस, अब चाहिँ हामी धुम्बालेकबाट निस्केको है। It's time for Pharping है, ए के अरे मार्फा, मार्फा not Pharping, mistake भएछ। ल अब यस्तै हो, सट्ट जाउँ ठ्याक्क लगाएर यसलाई राख्दौ है।
मार्फा हो नि त होइन अब।
अँ।
हाल्दै हाल्दै ब्लकमा हो त?
अँ, बोतल, पानीको बोतल रहेछ त। ल गाइस, फेरि ब्याक भएर हामी मार्फा गल्ली आइपुगेका छौँ है। मार्फा गल्ली टक्क लगाएर यहाँनिर यसो थोरै थोरै यताउता भिडियोहरू नि बनाउने टक्क, अनि सामानहरू लिएर अनि निस्किहाल्ने हो।
को छ र तिमीलाई, को छ र तिमीलाई आज बुझिदिने, तिम्रा मनका कुरा, तिम्रा मनका कुरा सबै सोधिदिने।
ल गाइस, मार्फा गल्लीबाट पनि, मार्फाबाट नै अब फर्किन लाग्यो हो। ओहो, फोटो खिचिरहनु भएको रहेछ। ए ओहो, नाइस पारामा सरी। ओ my God, यस्तो बवाल देखिन्छ क्या फेरि। आहा, यस्तो खतरा छ कि। यस, नाइस छ नि फेरि। ओहो हो, ए हस् हस् हस्। ओ my God, हो गइयो लाग्यो। मार्फा गल्ली घुम्न पुग्यो यहीँ बाहिर अब।